यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
वामपन्थी पार्टीहरूको एकीकरण प्रक्रियाको कार्यदलको एउटा सदस्य पनि हुनुहुन्छ यहाँ। बाहिर हल्ला गरिए जस्तो वामपन्थी पार्टीहरूबीच एकता नहुने हो कि भन्ने खालका कुराहरूलाई यहाँको कार्यदलभित्र भइरहेको छलफलले कसरी संस्थागत गर्ने?
होइन, सबभन्दा पहिलो कुरा त अब बाहिर त विभिन्न किसिमको अनुमान हुनु स्वाभाविकै हो होइन। अब अहिले एक प्रकारले टक इन the town भने जस्तो जतिखेर पनि खास गरी मिडिया जगतले सोध्ने एउटै प्रश्न छ, पार्टी एकता कहिले हुन्छ होइन। यो प्रश्न मैले सधैँ सुन्ने, त्यसको जवाफ दिने काम गर्दै आएको छु विगत केही समयदेखि नै। र मान्छेहरूको चासो हुनु पनि स्वाभाविकै हो। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू चुनावको बेलामा एक प्रकारको गठबन्धन गरेर त्यो पनि हठात जस्तो लाग्ने गरी अचानक बाहिर मानिसहरूले भिन्न आकलन गरिरहेको बखत, एकअर्कामा परस्परमा गाली पनि गरिरहेको, आलोचना गरिरहेको बेला एउटा सरकारमा एउटा सडकमा अथवा फ्लोरमा बसिरहेको पार्टी अचानक कसरी पार्टी एकता र चुनावी तालमेलमा आइपुग्यो भन्ने नै मान्छेलाई एउटा रहस्य जस्तो लागेको थियो। त्यस हुनाले पनि मानिसहरूले यसलाई के साँच्चै यो निष्कर्षमा पुग्छ भनेर प्रश्न गर्ने स्थिति बन्नु स्वाभाविकै हो। र तर यसभन्दा अगाडिका धेरै कामहरू चाहिँ हामीले सहजतापूर्वक सकेका छौँ, तपाईँलाई थाहा छ। हामीले प्रतिनिधि सभा र प्रदेश सभाका सिटहरू लेनदेन गरेर चुनाव लड्यौँ, त्यसमा कुनै विमति भएन, बडो सहजतापूर्वक टुङ्ग्यायौँ। बाघी विद्रोही हुन्छ कि भन्ने मान्छेहरूको आकलन थियो, त्यो पनि भएन। राष्ट्रिय सभाको चुनाव पनि सकियो। अहिले प्रदेश सरकार बनाउने सन्दर्भमा मुख्यमन्त्री लगायतका सबै संसदका पदाधिकारीहरूको छनौटमा पनि भागबण्डामा सहमति गरेरै आइपुगेका छौँ। अब रह्यो, अब केन्द्र सरकार बन्ने दिन आउँदैछ र पार्टी एकताको विषय बाँकी छ। यस्तो बेलामा यो प्रश्न चाहिँ कतै यो ढिलाइ भएको हो कि र बढी समय गुज्रिँदै गएपछि नयाँ समस्या कतैबाट आइलाग्ने त होइन भन्ने चिन्ता पनि हुनु स्वाभाविक हो। तर यसभन्दा अगाडिको सम्भवतः आज पार्टी एकता संयोजन समितिको बैठक बस्छ। यसभन्दा अगाडिको पार्टी एकता संयोजन समितिको बैठकमा यिनै विषयमा छलफल भएर त्यसमा हामीले विभिन्न कुराहरू पनि छलफलमा आए। जस्तो दुईटा नेताहरू बसेर कुराहरू गरिरहनु भएको छ, त्यो कुरा अरू सबैलाई थाहा छैन र त्यो कुराहरू कति निकट छ या कति दूरीमा छ त भन्ने विषयको पनि छलफल यथोचित रूपमा दुवै पार्टीका शीर्ष तहमा हुन सकिरहेको छैन या उच्च स्तरका कमिटीहरूमा, स्थायी कमिटी या उता हेडक्वार्टर के भन्छ त्यसमा हुन सकेका छैन। दोस्रो, अनि हामीले हाम्रो अनुभव पनि सेयर गऱ्यौँ। विगतमा अनेक पार्टीहरूसँग एकता गर्दाखेरिमा प्रमुख नेताहरूलाई वार्तामा पठायो, उनीहरूको बिचमा कुरा मिलेन भने वार्तै भङ्गाउने, किनभने त्यसपछि माथि जाने ठाउँ छैन नि। सेकेन्ड ऱ्याङ्कका मान्छेहरू गयो भने चाहिँ उनीहरूले गरेको कुरामा पुग्न पुग भयो भने माथिको प्रमुख नेताले होइन यसमा यति कम्प्रोमाइज गरेर मिलाउँ भनेर उसमा फाइनल स्पेस हुन्छ कम्प्रोमाइजको, त्यो पो गर्ने हो कि खालि दुईजनालाई मात्रै जिम्मा नदिएर भन्ने विषय पनि छलफल भयो। र कार्यदलमा चाहिँ यो जिम्मा दिने कि कार्यदल नगरिकन खालि नेताहरूलाई मात्रै दिने कि, नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुँदा कार्यदललाई पनि सजिलो हुन्छ। तर कतिपय कुरा चाहिँ त्यसो भएपछि हामीले एउटा छलफल के गर्यौँ भने कार्यदल पनि बनाउने र नेताहरूको बिचको बातचित पनि जारी राख्ने। त्यसपछि दोहोरो कुनै कुरा कार्यदलले सेटल गर्दा अब कुनै कुरा चाहिँ अब माथिबाट चाहिँ सेटल भयो भने त्यही अनुसार कार्यदलले गर्ला, त्यस प्रक्रियाबाट जाने भन्ने सहमति भयो। र त्यसबेला सबै नेताहरू पनि अनुपस्थित भएको हुनाले त्यो कार्यदल तत्काल बनेन। माधव नेपाल, झलनाथ दुवै बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो, उहाँहरू बैठकमा उपस्थित हुन पनि सक्नु भएन। सम्भवतः आज कार्यदल बन्ला र यसबारेमा अबको हाम्रो चाहिँ गाँठी कुरा केमा प्रवेश हुन्छ भने दुईटा, एउटा दुई पार्टी मिल्दाखेरिमा हाम्रो वैचारिक पक्ष, पार्टीको कार्यक्रम, कार्यदिशा, विचार, मार्गदर्शक विचारको सन्दर्भमा टुङ्गो लगाउने र दोस्रो चाहिँ नेतृत्वको चाहिँ के भनेदेखि पदहरू कसरी व्यवस्थापन गर्ने र को व्यक्ति को हुने के हुने भन्ने कुरा चाहिँ अब चाहिँ छलफलमा हामी सघनतापूर्वक लाग्छौँ।
जस्तो यहाँहरूले संयुक्त घोषणापत्र बनाएर चुनावमा जानुभयो, त्यस पछाडि अलिकति यो पार्टी एकता प्रक्रियामा चाहिँ नीतिगत कुराहरू या सैद्धान्तिक कुराहरूमा खासै छलफल भएको जस्तो देखिएको छैन, खालि यो पद बाँडफाँडको मात्रै कुराहरू बाहिर आइरहेको छ। भइरहेको चाहिँ के छ यहाँहरूको खास नीतिगत कुराहरू? कस्तो पार्टी बन्दैछ? कम्युनिस्ट पार्टी बन्छ कि समाजवादी पार्टी बन्छ कि लिबरल डेमोक्रेटिक पार्टी बन्छ कि यहाँहरूको धार कस्तो समात्दै हुनुहुन्छ? सैद्धान्तिक रूपमा कस्तो खालको छलफलहरू भइराखेको छ कार्यदलमा?
त्यसमा यो दुईटा मिलौँ काले–काले मिलेर खाउँ भाले भन्ने जस्तो ढङ्गले मात्रै छलफल भइरहेको छैन, होइन? यो चाहिँ नन पोलिटिकल एलायन्स होइन, गैर राजनीतिक गठबन्धन होइन, यो राजनीतिक गठबन्धन हो। पहिलो, हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी बनाउने कुरामा कुनै विमति नै छैन। खालि हामीले आजसम्म कम्युनिस्ट पार्टी विभाजित हुँदा कसैले के पुच्छर जोड्यौँ, कसैले के पुच्छर जोड्यौँ, हामीले पनि सुरुमा माले भन्यौँ, पछि माले मार्क्सवादी एकीकरण गरेर एमाले बनायौँ, उतातिर कहिले चौथो महाधिवेशन, त्यसपछि हुँदै गएर संयुक्त राष्ट्रिय जनआन्दोलन हुँदै माओवादीदेखि लिएर अब विभिन्न विभाजित माओवादीका अनेक टुक्राहरू हिस्सा हुँदै क्रान्तिकारी माओवादीसम्म अथवा अहिले चाहिँ माओवादी केन्द्र विभिन्न पुच्छर जोड्दै आयो। त्यस बेलाको स्थितिको रिफ्लेक्सन भनौँ न, त्यसलाई जनाउने गरी बुझ्ने गरी अब यी दुइटै पुच्छरको आवश्यकता छैन, नेपाल कम्युनिस्ट पार्टी बनाए हुन्छ। थ्योरिटिकली त्यसमा त्यो ठुलो विमति छैन, हामीले छलफल गरिरहेको विषय एउटा त्यो हो। दोस्रो, मार्क्सवाद लेनिनवाद चाहिँ आम कम्युनिस्टहरूको गाइडिङ कुरा हो, त्यसमा पनि कुनै विमति छैन। अब माओवाद अब रहन्छ त भन्दा माओवादीहरू स्वयं पनि के भन्छन् भने माओवाद अबको सन्दर्भ छैन, त्यसलाई आधार मानेर एकता गर्नु, एकता हुने स्थिति पनि हुँदैन, आजको सन्दर्भमा त्यो सान्दर्भिकता छैन। हामीले चाहिँ यो कुरा माओ सेतुङ थटको कुरा 46 सालको चौथो महाधिवेशनबाटै हटायौँ। किन हटायौँ भन्दा माओले व्याख्या गरेको चाहिँ क्रान्तिको चरित्र चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा गरिने क्रान्ति, नयाँ खाले पुँजीवादी जनवादी क्रान्ति, अर्थात् जुन मुलुकमा औद्योगिक सर्वहारा वर्ग औद्योगिकरण भएको हुँदैन, प्रि औद्योगिक सोसाइटी हुन्छ जहाँ मजदुर वर्गको सङ्ख्या सानो हुन्छ र जहाँ किसान र मजदुर मिलेर क्रान्ति गर्नुपर्दछ, त्यस्तो देशको क्रान्तिको चरित्र चाहिँ नयाँ जनवादी हुन्छ भने भएपछि हामीले त्यही कुरालाई कार्यक्रम बनाएर आयौँ। मार्क्स र लेनिनका सिद्धान्त पढेर माओले आफ्नो देशमा क्रान्ति गर्न सक्ने, अनि हामीले चाहिँ मार्क्स र लेनिनका सिद्धान्त पढेर हाम्रो देशमा क्रान्ति गर्न नसक्ने किन, त्यसमा अर्को पुच्छर किन जोड्नु पर्यो भन्ने छलफल भएपछि हामीले मार्क्सवाद लेनिनवाद नै काफी छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र त्यो मार्क्सवाद लेनिनवाद छ भन्नुको अर्थ अरू दुनियाँका मार्क्सवादी लेनिनवादी आन्दोलनभित्र भित्र विकसित भएका अनुभवहरू सिक्न मिल्दैन पाउँदैन भनेर हुँदैन, मिलिहाल्छ, त्यसलाई त्यो नाम नदिकन पनि त सिक्न मिल्छ नि। त्यस हिसाबले हामीले ती विचारहरू चाहिँ मार्क्सवाद लेनिनवाद पर्याप्त छ भन्ने भयौँ। अहिले माओवादीमा पनि अब माओवाद चाहिँ अबको विचार हुन सक्दैन भन्ने कुरा, गाइडिङ कुरा हुन सक्दैन। माओवादले एउटा चाहिँ के सङ्केत गर्छ भने सशस्त्र सङ्घर्ष अनिवार्य छ, जनयुद्ध जरुरी छ होइन, र भन्ने कुरातर्फ चाहिँ अबको आवश्यकता छैन भन्ने कुरामा उहाँको नि रियलाइजेसन छ। त्यस हुनाले त्यहाँ पनि वैचारिक कुरा बहस नभए होइन मार्क्सवाद लेनिनवाद। अब रह्यो तेस्रो कुरा, हामी 6 सालको आन्दोलनदेखि आयौँ, तर खासमा भन्ने हो भने 28 सालमा चाहिँ झापा आन्दोलनबाट विकसित भयो माले, अहिलेको जो एमाले छ। अर्कोतिर माओवादी चाहिँ जनयुद्धको 52 सालको जनयुद्धले यो रूपमा चाहिँ ल्यायो। यो तिनटै पक्ष, 7 सालदेखिको आन्दोलन, 6 सालदेखिको कम्युनिस्ट आन्दोलन, 28 सालदेखिको झापा आन्दोलन, 52 सालदेखिको जनयुद्ध, यो तिनटै पक्ष चाहिँ, किनभने हामी 28 सालमा मात्रै फुत्त जन्मिया होइन नेपालमा कम्युनिस्ट, हामी नै हौँ इतिहास, हामी नै हौँ ओरिजिन त भन्न मिलेन। त्यस हुनाले 6 सालदेखिको हाम्रो यो आन्दोलन, कम्युनिस्ट आन्दोलनको ऐतिहासिकता, ऐतिहासिक झापा आन्दोलन र माओवादी जनयुद्ध जो जनयुद्ध छ, यो तिनटै मिलेर नै नेपालको यो कम्युनिस्ट आन्दोलन हामी यहाँ आइपुगेका छौँ र भनेर हामीले त्यसलाई उच्च मूल्याङ्कन गरिदियौँ भने सैद्धान्तिक रूपले त्यसलाई कसैले डिनाइ गर्नुपर्ने जरुरत भएन, पार्टीको एकताको भावना समेटिने भयो। अब त्यो त जम्मै विगत हो। अब हामी चाहिँ झापा आन्दोलन गर्न खोजिरहेछौँ यो दुईवटा पार्टी मिलेर, या दुईवटा पार्टी मिलेर जनयुद्ध गर्न खोजिरहेछौँ बन्दुक बोकेर फेरि, त्यो त होइन। अब के गर्छौँ त भन्दा हामी प्रतिस्पर्धाको राजनीतिद्वारा नै हाम्रो उद्देश्य ध्येय समाजवाद हो, हामी त्यतै जान्छौँ। तर हामी के चाहिँ गर्छौँ त भन्दा शान्तिपूर्ण प्रतिस्पर्धाबाट जान्छौँ। त्यो प्रतिस्पर्धाबाट जाने कुरामा त्यसको लागि नै चुनावमा तालमेल गरे, एकता गरे, जनयुद्ध गर्न त होइन। भनेपछि गर्ने कामको बारेमा पनि हाम्रो र माओवादीको बिचमा कुनै विमति छैन, एउटै काम गरिरहेछौँ।
अहिले व्यवहारको कुरा गर्नुहुन्छ भने हाम्रो अन्तर छैन। त्यसो भए व्यवहारमा अन्तर छैन, इतिहासमा अन्तर थियो, इतिहासलाई सम्मान गरौँ, व्यवहारलाई मार्गदर्शक गर्ने विचारलाई आजको विचार मानौँ। त्यो के हुन सक्छ? हामी भनौँला जब जब भनौँला, जब जब पनि हाम्रो आफ्नो कुनै नितान्त निजी कुरा होइन, हामीले पनि यही आन्दोलनबाट सिकेको अनुभव हो। किन भन्दा हामी आफूले हिजो सशस्त्र सङ्घर्ष भन्यौँ, पछि जनआन्दोलनको कोर्समा गयौँ। यस कोर्समा जाँदै गर्दा हामीले चिनको बाटो जस्तो पनि हिँडेनौँ, ठ्याक्कै रुसको बाटो जस्तो पनि हिँडेनौँ, भिन्न बाटोबाट हामी आयौँ। काङ्ग्रेससँग मिलेर राजतन्त्र अन्त्य गऱ्यौँ, चिनमा त अरू कसैसँग मिल्ने भएन। भनेपछि हामी आफ्नै नेपालको पृथक बाटोबाट चाहिँ सामन्तवादलाई उन्मूलन गर्ने बाटोबाट हिँड्यौँ। भनेपछि हाम्रो आफ्नै विशेषता पृथकता छ। र नयाँ जनवाद हामीले किन छोड्यौँ भन्दा नयाँ जनवादले एउटा के सेन्स दियो भन्दा यो चाहिँ एकदलीय व्यवस्था हो, चिनमा विकसित भएको व्यवस्था हो, माओसेतुङले डेभलप गरेको, त्यहाँ चाहिँ एकदलीय हुन्छ। अनि हामी के एकदलीय बाटो हिँड्ने हो त भन्दा दुनियाँलाई हामीले भन्नु छ कि हामी एकदलीय बाटो होइन, हामी प्रतिस्पर्धाको बाटोबाट आऊ, तिमीसँग हामी पनि प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धामा हार्यौँ भने ठिक छ, होइन भने जितेर रुल गर्छौँ। कम्युनिस्टहरूले चाहिँ प्रतिस्पर्धाबाट जितेर रुल गर्न मिल्दैन, के यिनीहरू अछुत हुन्, शासन गर्न नपाउने हुन् यिनीहरूले भन्दा हामीले प्रतिस्पर्धा गरेर आउँछौँ भनेर हामीले यो कुरा भन्यौँ। र जे गर्छौँ त्यही नाम राखौँ, जे गर्दैनौँ त्यो नाम नराखौँ हैन भन्ने सिद्धान्तमा हामी त्यो निष्कर्षमा पुगेपछि हामी त्यो भन्न पुगेका हौँ। जब अब माओवादीले 21औं शताब्दीको जनवाद भन्यो, यसको डिटेल एक्सप्लेनेसन गरेको मैले देख्दिनँ। के हो त डिटेल? 21औं शताब्दीको जनवाद पनि उही आवधिक शासन, आवधिक निर्वाचन हैन, बहुदलीय प्रतिस्पर्धा, रुल अफ ल, कानुनको शासन या ह्युमन राइटको चाहिँ के भने मानवाधिकारको रक्षा सहितका जो विशेषता सहितको हामीले चाहिँ बहुदलीय प्रतिस्पर्धाको बाटोमा जाने हो कि अर्को हो त भन्दा उसले त्यसको एक्सप्लेनेसन भने त्यसको नाममा हामी सहमति गरौँ न। आज गाइड गर्ने कुरा चाहिँ यो हो भन्ने कुरामा विमति छैन। हामी कम्पिटिसनको होइन बहुदलीय प्रतिस्पर्धा मान्छौँ, त्यसमा हाम्रो सहमति छ। हामी आवधिक निर्वाचनको कुराबाटै जान्छौँ, त्यसमा नि सहमति छ। रुल अफ ललाई पनि मान्छौँ, त्यो पनि सहमति छ। मानवाधिकारको रक्षा गर्छौँ, त्यो पनि सहमति छ। अरू विभिन्न किसिमका अधिकार, विभिन्न जाति क्षेत्र, विभिन्न समुदायको इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्दैछौँ, समावेशी लोकतन्त्र, त्यसमा पनि हाम्रो सबै सहमति छ भने अब त्यसको नाम के दिने, के हो त? यस लगायतका विषयमा हामी बहस गर्छौँ र भइरहेछ, बहस पनि भइरहेछ। खालि नितान्त अराजनीतिक किसिमको दुईवटा मिलौँ पदहरू मात्रै के भने अध्यक्ष अध्यक्ष बाँड्ने हो कि अथवा के भनेर मात्रै छलफल भएको छैन। अब हामी यो दुईवटा कुरामा गर्छौँ। अब दोस्रो चाहिँ केमा गर्छौँ भन्दा यहाँदेखि महाधिवेशनसम्मको हाम्रो सङ्गठन के हुन्छ सङ्क्रमणकालकै लागि, त्यो दुईवटा पार्टीको दुईवटा नेतालाई मात्रै टक्क मिलाइदिने मात्रै होइन, हाम्रो माथि सबभन्दा माथिको कमिटी स्ट्यान्डिङ कमिटी भन्छौँ कि के भन्छौँ त्यसलाई, त्यो कतिजनाको बनाउँछौँ, पोलिट ब्युरो कतिको बनाउँछौँ, केन्द्रीय कमिटी बनाउँदा कसरी बनाउँछौँ, कत्रो बनाउँछौँ, यो बिचमा अनि त्यसपछि विभिन्न त्योभन्दा तलका कमिटीहरू कसरी बनाउँछौँ, पार्टी सदस्यता कसरी प्रदान गर्छौँ, या दुईवटा पार्टी सदस्यलाई एक ठाउँमा ल्याउँदा के विधिबाट एउटा बनाउँछौँ, ती जम्मै कुरा या अन्तरिम विधान भन्छौँ नि हामी पार्टीको, यहाँदेखि महाधिवेशनसम्म जानको लागि त्यो अन्तरिम विधानको पनि हामी टुङ्गो लगाउँछौँ। यो दुईवटा काम चाहिँ अब यो कार्यदलले अगाडि बढाउँछ।
जस्तो दुईवटा यो यहाँहरूको पार्टीभित्र अहिले यहाँले उठाउनु भएको जस्तो कुरा, जुन जुन कुराहरू यो हाम्रो मानव अधिकार, बहुदलीय लोकतन्त्रदेखि सबै कुराहरू एमालेको पाँचौँ महाधिवेशनमा मदन भण्डारीले जबज मार्फत प्रस्तुत गरेकै कार्यक्रमहरूको पेरिफेरीमा छन्। तपाईँको पार्टीभित्र एउटा बलियो पक्षले नै भनिराखेको छ जबजको सान्दर्भिकता, जबज अर्धसामन्ती अर्धौपनिवेशिक आन्दोलनको लागि बनाइएको कार्यक्रम हो, अब हामी पुँजीवादी समाजमा गएको कारणले गर्दाखेरि यसको सान्दर्भिकता, यसको च्याप्टर क्लोज भयो भनेर तपाईँका एकजना जिम्मेवार नेताले अभिव्यक्ति दिनुभएको थियो। माओवादीभित्र पनि माओवाद के हुन्छ, विशेष गरी माओवादी आन्दोलनबाटै उठेको संरचना भएको हुनाले माओवाद के हुन्छ या जनयुद्ध के हुन्छ भन्ने कुराहरू छन्। यो दुईटा पार्टी बिचको एकताले जनयुद्धलाई कसरी संस्थागत गर्ने भन्ने कुराहरू पनि छन्। यसलाई अलिकति मूर्त रूपमा भनिदिनुहोस्, जबजको स्थान पार्टी एकतामा कहाँनिर हुन्छ? तपाईँहरू दुईटा पार्टी एकताको विषयमा माओवादीको जनयुद्ध विशेष गरी त्यसको स्थान तपाईँहरूको पार्टी एकतामा त्यसको स्पेस कहाँनिर छ?
होइन, मैले देख्दाखेरिमा मैले अघि नै भने यी दुवै इतिहास हुन्, जनयुद्ध पनि झापा आन्दोलन पनि। हाम्रो ऐतिहासिक एउटा भूमिका छ, यसद्वारा नै हाम्रो पार्टी निर्माण भयो, नेपालको कम्युनिस्ट आन्दोलन यहाँ आइपुग्यो भनेर उच्च सम्मान गरेपछि त सिद्धिको, त्यसमा प्रब्लमै छैन। दुई पार्टीको बिचमा लगभग अन्डरस्ट्यान्डिङ पनि छ यसबारेमा। इतिहासको सन्दर्भमा उच्च मूल्याङ्कन गर्छौँ हामी दुइटै आन्दोलनहरूलाई, अझ 6 सालमा कम्युनिस्ट पार्टी स्थापना स्वयं पुष्पलालको योगदानलाई। यसरी त्यो तिनटै कुरालाई एउटा अर्डरमा
जनयुद्ध पनि संस्थागत हुँदैछ उसो भए।
होइन, जनयुद्ध पनि इतिहासमा एउटा महत्त्वपूर्ण परिघटना हो भन्ने बारेमा त अब हामीले एक्सेप्ट गर्छौँ नै, त्यो दुइटै। त्यसको माने के होइन भने जनयुद्ध जम्मै ठिक थियो, हामीले नै झापा आन्दोलनबाट विकसित भएर त आयौँ, तर झापा आन्दोलनमा मानिसहरूको चाहिँ के भने हत्या गर्ने नीति, व्यक्ति हत्याको नीतिलाई चाहिँ धेरैचोटि आफैले चाहिँ आत्मालोचना गरेका छौँ, गल्ती भयो भनेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा डकुमेन्ट हजारौँ पटक हामीले चाहिँ आत्मालोचना गरेका छौँ। त्यसको अर्थ झापा आन्दोलनलाई हामीले चाहिँ के भनेदेखि त्यो गलत थियो भनेर भनेका छैनौँ। झापा आन्दोलनले नेपालका नवयुवा कम्युनिस्टहरूलाई चाहिँ जुन बेलामा चाहिँ एक प्रकारको आन्दोलन चाहिँ शिथिल र चाहिँ निष्क्रिय बन्न लाग्दै थियो, चरम तानाशाही दमन थियो पञ्चायतको, राजाको, त्यो बेलामा एउटा नयाँ गति दिनको लागि झापा आन्दोलन एउटा ऐतिहासिक फड्को भयो, एउटा ऐतिहासिक कारण बन्यो, एउटा ऐतिहासिक परिघटना बन्यो, जसबाट विकसित भएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपा माले बन्यो, जसको कारणले गर्दा पञ्चायत ढाल्नलाई त्यसको अहम भूमिका रह्यो। ठिक त्यसै गरी 52 सालदेखि यता आएर माओवादी जनयुद्ध सुरु भयो र त्यो जनयुद्धका कैयौँ खराब पक्ष होलान्, त्यसले व्यक्ति हत्या गर्यो होला, अर्को कुरा गर्यो होला, अर्को कुरा गर्यो होला, त्यसको हामी समीक्षा बिस्तारै गर्दै जाउँला। तर त्यसको एउटा पोजिटिभ कुरा के हो भने त्यहाँबाट विकसित भएको एउटा सेक्सनले अगाडि बढेर आउँदाखेरिमा नेपालमा राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने सन्दर्भमा त्यसको भूमिका पनि महत्त्वपूर्ण रह्यो। हामी दुइटै, हामी पनि एउटा पेरिफेरी एउटा प्रसङ्गबाट आयौँ, 46 सालको आन्दोलन पछिको गणतन्त्र ल्याउने आन्दोलनमा पनि हामी एउटा महत्त्वपूर्ण कडीको रूपमै थियौँ, तर सँगसँगै माओवादी जनयुद्ध पनि त्यसको एउटा अर्को पाटो रह्यो, अर्को पक्ष रह्यो, जसले गर्दा हामीले यी ठुला परिवर्तनहरू गर्न सम्भव भयो। यो कुरालाई हामीले उच्च महत्त्व दिन्छौँ। अब त्यसको माने जनयुद्धकालमा गरिएका जम्मै कमजोरीहरूलाई हामीले आत्मसात गर्दैनौँ, न झापा आन्दोलनको चाहिँ कमजोरीहरूलाई हामी लुकाउन चाहन्छौँ। हामीले बडो खुला दिलले के भन्छौँ भने, भनिरहेछौँ भने त्यो गलत भयो होइन। हाम्रो चेतनाको कारणले, हाम्रा त्यस बेलाका लिमिटेसन सीमाका कारणले, हाम्रो अध्ययनको सीमा, हाम्रो अनुभवका सीमाको कारणले, हाम्रो उमेर चाहिँ पनि पक्षको कुरा पनि थियो, अपरिपक्वताको कारणले हाम्रा थुप्रै कुराहरू चाहिँ नकलपन, यान्त्रिकता, अरूहरूको चाहिँ अन्ध आन्दोलनको सिको देखासिकी गर्ने कुराले हामीले त्यो गल्ती गर्न पुग्यौँ। माओवादीमा पनि त्यो जरुर भएका छन्, माओवादी जनयुद्धकालमा भएका कमजोरीहरू असङ्ख्य छन् त्यो। तर मूल कुरा के हो भने यसबाट विकसित भएको यो आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा के भूमिका खेल्यो, त्यो भूमिकालाई हामीले उच्च मूल्याङ्कन गर्छौँ। झापा आन्दोलनको पनि उच्च भूमिका रह्यो र पछिल्लोको पनि रह्यो, त्यसलाई हामी मान्छौँ। त्यति भएपछि के हुन्छ भने दुवैतर्फको रिकग्निसनलाई त्यहाँ कुनै समस्या भएन। अब माओवाद अबको सन्दर्भमा चाहिँ सान्दर्भिक छ त, हिजो त्यो काम गर्यो होला, आज त ऊ त चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्ने निष्कर्षमा आइसक्यो। त्यसो भए अब जनयुद्ध चाहिँ अबको सन्दर्भ हुन्छ त, अब सशस्त्र सङ्घर्षबाट परिवर्तन गर्ने बाटो लिन्छ त? जब त्यो बाटो लिँदैन भने त्यो हामीले चाहिँ हाम्रो चाहिँ बाबुबाजेले उही चाहिँ के भने बिरालो बाँधेर श्राद्ध गरे जस्तो हुँदैन। सन्दर्भ समाप्त भएपछि त्यही कुरा बोक्नु चाहिँ अनुपयोगी र अनुचित हुन्छ। त्यसले बाटो देखाउने नदेखाउने त देखाउँदै देखाउँदैन, भ्रम मात्रै सिर्जना गर्छ, बाटो त देखाउँदैन अबको सन्दर्भमा। त्यसले भ्रम सिर्जना किन गर्छ भने अहिले पनि त्यो बोक्या हुनाले यिनीहरू बन्दुकै बाटो जाने भए भन्ने एउटा चाहिँ के भने भ्रम विपक्षीलाई चाहिँ के भने आशंकित गर्ने कुरा मात्रै गर्छ। त्यस हुनाले हामीले पनि हिजो किन जनताको बहुदलीय जनवाद भन्यौँ भन्दा जतिखेर बहुदल आयो र हामी पार्टीलाई खुला गर्दै थियौँ, नयाँ जनवाद भनिरहेको परिप्रेक्ष्यमा के थियो भने यी अहिले पनि एकदलीय तानाशाही हुन्। तपाईँलाई थाहा छ 48 सालको चुनावमा सबै चाहिँ खाल्टा मान्छे हालेर पुर्छन् भनेर प्रचार गरियो र यसपालि पनि गएको चुनावमा तपाईँले देख्नुभयो भने यी दुईवटा वामपन्थी गठबन्धनको सरकार बनेपछि फेरि यहाँ चाहिँ के अरे तिमीहरूले चाहिँ सास फेर्न पनि पाउँदैनौ भनेर चाहिँ प्रचार गर्ने काम पनि भयो र सबै निजी सम्पत्ति खोसिन्छ भन्ने प्रचार पनि भयो यसपालि। भनेपछि किन त्यसो गर्छन् त भन्दा त्यो गरिहाल्छन् भन्ने बुझेर होइन, गर्छन् भन्ने लागेर होइन, भ्रम सिर्जना गर्ने र यसलाई डिफेम गर्ने, यसलाई चाहिँ बदनाम गर्ने र आफ्नो चाहिँ दुनो सोझ्याउनको लागि विपक्षीहरूले चाहिँ जुन काम गर्दैछन् त्यो काम नहोस् भन्ने पनि त हामीले त्यतिकै सोच्नुपर्छ। त्यस हिसाबले हामीले यो यसको सान्दर्भिकता रहेन भनेको हो। अब गर्ने कामको सन्दर्भमा चाहिँ बहुदलीय प्रतिस्पर्धाको बाटोबाट जाने कुरामा जब विमति छैन भने हामी त्यसको एउटा कमन नाम के गर्छौँ, त्यसको चाहिँ खोजी गर्छौँ हामी। र त्यसो गर्दा तपाईँले अघि भनेको जस्तो हाम्रो कोही नेताले के भन्नुभयो भन्ने सन्दर्भमा जब जको प्रोग्रामेटिक कुराको सन्दर्भमा नयाँ जनवादले सामन्तवादको विस्थापन गर्ने व्यवस्था थियो हैन, बहुदलीय जनवाद अथवा चाहिँ हाम्रो चाहिँ प्रोग्रामको नाम चाहिँ त्यसले सामन्तवाद गयो, गणतन्त्र आयो, राजा गएको हुनाले यसको एउटा पक्ष, यसको एउटा अध्याय पुरा भयो, यसमा विमति छैन। तर यसपछि हामी चाहिँ के गर्छौँ त समाजवादी रूपान्तरणमा भन्दा हामी बहुदलीय प्रतिस्पर्धा भन्दा अर्को बाटोबाट जान्छौँ त भन्दा अर्को बाटोबाट जाँदैनौँ भने त्यसको एउटा अध्याय त बाँकी नै छ हैन। राजतन्त्र अन्त्य गर्ने र सामन्तवादलाई ढाल्ने सन्दर्भको एउटा अध्याय यसले पुरा गरे पनि यसले बाटो देखाउने जो बहुदलीय प्रतिस्पर्धा सहित अगाडि बढ्ने बाटो चाहिँ अहिले पनि त्यतिकै सान्दर्भिक छ भने त्यस कुरालाई पुरानो भयो भन्न मिल्दैन।
कम्युनिस्टहरूलाई अधिनायकवादको आरोप लागिराख्दाखेरि बहुदलीय लोकतन्त्रको सान्दर्भिकता झनै बढेर गएको छ भन्न खोज्नुभयो यहाँले।
त्यो किनभने हामी गरी त त्यही रहेका छौँ नि, हामी त्यही गरिरहेका छौँ, गरेका काम भन्न किन हुँदैन? एक बेला थियो कि कम्युनिस्टहरूमा चाहिँ के छ नि, गर्ने एउटा नाटक चाहिँ अर्कै गर्ने, त्यसो गर्नु उचित छ र? लुकेर घिउ खाने भन्छन् नि, लुकेर घिउ खाने बाटो त लाग्नु भएन नि बर्को ओढेर।
अलिकति टेक्निकल प्रश्नहरूमा जाउँ एक दुईवटा। जस्तो यहाँहरूको चुनाव अगाडि गठबन्धन बन्दाखेरि 60-40 को भागबन्डामा यहाँहरू चुनावमा जानुभयो, तर चुनावको परिणामले जनमतले 70 र 30मा यहाँहरूलाई पुर्याएको छ। यहाँहरू पुरानै ठाउँमा अडिराख्नु भएको छ कि अब जनताको जनमतलाई स्वीकार गर्ने हो?
होइन, हामीले होइन जस्तो मान्नुहोस् सुरुमा हामीले 60-40 नै गऱ्यौँ, नतिजामा 70-30 भयो तपाईँले भने जस्तै। अहिले राष्ट्रिय सभा र सरकार बनाउने संसदको सिट बाँडफाँड गर्दा करिब करिब 70-30 को रेसियोमा भइरहेछ र मलाई लाग्छ 30 देखि 40 कै बिचमा हाम्रो पार्टी एकताको फर्मुला भनौँ न, सूत्र चाहिँ टुङ्गो लाग्छ होइन। 30 भन्दा घट्ने भएन, 40 भन्दा बढ्ने भएन, यही बिचको एउटा चाहिँ एउटा स्थितिमा बसेर एकता होला जस्तो लाग्छ मलाई।
जस्तो यो दुईटा पार्टीको बिचको एकता हुँदाखेरि चाहिँ माओवादीको एकदमै ठुलो भद्दा सङ्गठन छ, केन्द्रीय समितिमा कतिजना हुनुहुन्छ, हामीले अहिले उहाँहरूसँग रिपोर्ट माग्यौँ भने उहाँहरूको केन्द्रीय समितिमा कतिजना, पोलिट ब्युरोमा कतिजना, स्थायी कमिटीमा कतिजना, यो चाहिँ एकदमै उहाँहरूको त्यो अभिलेख नै नभएको जस्तो एकदमै भद्दा खालको सङ्गठन छ। यहाँहरूको एउटा जनप्रतिनिधि, एउटा लोकतान्त्रिक आन्तरिक लोकतन्त्र मार्फत यहाँहरूको पार्टी सङ्गठन बनेको छ। यो दुईटा पार्टीको बिचमा प्राविधिक रूपमा अप्ठ्यारो छैन मिलाउन, यहाँलाई त्यस्तो लाग्दैन?
छन्, निश्चित छ। तर एउटा कुरा म यहाँहरूलाई भनौँ र एमाले चाहिँ क्रान्तिकारी रूपान्तरण गर्ने पार्टी पनि हो, सँगसँगै एउटा विधि र विधानलाई व्यवस्थित गर्दै आएको पार्टी पनि हो। इभेन भूमिगत कालमै पनि 46 सालभन्दा अगाडि पनि हामी के गर्थ्यौँ भने निश्चित विधिबाट यो पार्टी चल्थ्यो। वान म्यान पार्टी जस्तो होइन यो, हुन्छ नि। हरेक तहमा कमिटीहरू बडो एक्टिभ र आफ्नो भूमिकाप्रति उनीहरू अत्यन्त सचेत छन्। त्यसो भएले अब नयाँ पार्टी एकताबद्ध हुँदाखेरिमा स्वाभाविक रूपमा यसको नेपालको कम्युनिस्ट आन्दोलनले एउटा लाभ पनि लिन्छ। त्यो लाभ के हो भने अब माओवादीभित्र रहेको यो हुन्छ नि यो अस्थिरता वा भनौँ न एउटा सङ्गठनको विधितर्फ व्यवस्था गर्ने, राजनीतिक कुरामा मात्रै बढी फोकस गर्ने चिज होइन कि यो राजनीतिक कुरामा र विधि र व्यवस्थाको कुरालाई संयोजन गर्नुपर्छ र उत्तिकै महत्त्व दिनुपर्छ भन्ने कुरालाई स्थापित गर्ने एउटा समय पनि आछ। त्यो दुवै पार्टीलाई एउटा राम्रो एउटा चाहिँ के भनेदेखि यो उपयुक्त मौका पनि हो भन्ने मलाई लाग्छ।
पावर सेयरिङको सम्बन्धमा एउटा पार्टीले राजकीय पद प्रधानमन्त्री या अर्को पार्टीले चाहिँ पार्टी अध्यक्षमा सहमति भएको छ भन्ने कुराहरू स्टार्टिङबाटै आइराखेको छ।
यहाँहरूको खास कुरा के हो? प्रचण्ड पार्टी अध्यक्ष र केपी ओली प्रधानमन्त्री हुने कुरा हो?
होइन, यस्तो छ, मैले धेरै ठाउँमा धेरैचोटि रिपिट पनि गरेको छु यो कुरा है। प्रधानमन्त्री चाहिँ आलो पालो गर्न पनि सकिने कुरा हो, नसकिने विषय होइन। तर अहिले हामीले नजितेको भए प्रधानमन्त्री र अध्यक्ष मध्ये के चाहिँ दिन्थ्यौँ? प्रधानमन्त्री हामीसँग हुँदैन थियो भने चुनावमा जित्यौँ र प्रधानमन्त्री र अध्यक्ष पालो आलो पालो गर्न खोज्ने अथवा कुरा उठ्यो, या हारे भए के हुन्थ्यो? त्यसो भए पार्टी एकता नगर्ने, दुईवटा मात्रै पद, दुईवटा पद त छैन, एउटा मात्रै अध्यक्ष कसलाई गर्ने भन्ने प्रश्न आउँदैन थियो। त्यसो भएले त्यस मात्रै कुरामा यो प्रधानमन्त्री हामीसँग नभएको अवस्थामा त एकता गर्नु पर्यो नि, परेन? अब प्रधानमन्त्री त आलो पालो पनि गर्न सकिएला, अध्यक्ष के गर्छ? त्यस हुनाले प्रश्न के हो भने पार्टीभित्रको पोजिसन पनि हामी मिलाउँछौँ, पार्टीको पदमा कसरी गर्ने। दोस्रो भनेको सरकारको पद पनि हामी मिलाउँछौँ, यसरी हामी एकता गर्छौँ।
तपाईँले अघि अलिकति इङ्गित गरिसक्नुभयो, अब पार्टी एकीकरण प्रक्रिया पनि 70-30मै या जनताको म्यान्डेट अनुसारै जान्छ भनेर अलिकति इङ्गित गर्नुभएको छ। अनि तपाईँहरू फेरि महाधिवेशनमा जानुपर्ने होला, 1 वर्ष 2 वर्ष एउटा सर्टेन लिमिटेसन समय राखेर त्यो महाधिवेशनमा लोकतान्त्रिक प्रक्रिया पनि अपनाउनु पर्ने होला या सहमति महाधिवेशन के गर्नुहुन्छ? लोकतान्त्रिक प्रक्रियामा जानुभयो भने स्वाभाविक ढङ्गले 70% साङ्गठनिक संरचना हाबी हुने र एकपक्षीय रूपमा त्यो नै आउने, यहाँले त्यस्तो केही सम्भावना देख्नुहुन्छ? यो प्राविधिक कुरालाई कसरी मिलाउनुहुन्छ?
त्यस्तो हुँदैन। हेर्नुहोस्, कम्युनिस्टहरूमा के छ भने अब हाम्रो पार्टी पनि हामी अनेक मान्छेहरू चाहिँ यो सप्तरङ्गी पार्टी हो यो एमाले हेर्नुहुन्छ भने हरेक व्यक्तिलाई हेर्नुहुन्छ भने धेरै किसिमका ओरिजिनबाट आएका छन्। कोही झापा आन्दोलनबाट आएको छ, कोही अर्को आन्दोलनबाट आएको छ, कोही अर्कोबाट आएको छ, हामी मिल्दै एउटा पार्टी भएको छौँ। त्यसो हुँदा माओवादीभित्र पनि त्यो एउटा कतिपय टुटफुटका विभिन्न हिस्ट्रीबाट आएको छ। तर त्यसो भए पनि हामी सबै पक्षलाई समेटेर सबै पक्ष नै पार्टीको नेतृत्वमा आएरै अगाडि बढेको छ। र भोलि पनि यो ठ्याक्कै चिरा परे जस्तो, काँक्रो काटे जस्तो चिरा परेर काटिँदैन। पार्टी एकता हुने बित्तिकै हिजोका कतिपय गुटहरू विघटित हुन थाल्छन्, होइन, नयाँ गुटहरू फर्मेसन हुन थाल्छन्, एकअर्कामा नयाँ एसोसिएसन हुन्छ। कहाँ यो आजको जस्तो त्यही रहन्छ र दुईवटा ठ्याक्क एमाले भन्ने एकातिर, माओवादी
तर यहाँहरूको महाधिवेशनलाई स्टडी गर्दाखेरि चाहिँ अहिले पनि 54 सालको माले एमाले विभाजनको प्रक्रियाहरू यहाँको महाधिवेशनमा देखिरहने त्यस्तो देखिएको छ। त्यसरी हेर्दाखेरि यो दुईटा पार्टीको बिचमा पनि त्यस्तो नहोला भन्न सक्ने स्थिति त छैन।
होइन, त्यस्तो म देख्दिनँ। हेर्नुहोस्, तपाईँलाई म भनौँ, म उदाहरणै दिन्छु। 49 सालमा पाँचौँ महाधिवेशन भयो, 54मा आउँदाखेरिमा पाँचौँ महाधिवेशनमा एकैतिर रहेको माधव, केपी, वामदेव। 54 आउँदा के भयो? माधव र केपी एकातिर, वामदेव अर्कोतिर भयो, पार्टी विभाजनै भयो। 59मा आइसकेपछि फेरि पार्टी एकता भयो, महाधिवेशन गऱ्यौँ, माधव झलनाथ एकातिर जो विगतमा अलग अलग थिए, केपी र वामदेव एकातिर हुनुभयो फेरि, होइन। तपाईँलाई 64मा जानुहोस्, 64मा गइसकेपछि फेरि केपी एकातिर पर्नुभयो, बाँकी जम्मै एका अर्कोतिर पर्नुभयो। त्यसपछिको चाहिँ के भने 69मा 70को उसमा जाँदाखेरिमा चाहिँ अर्को बन्यो। त्यसो भएले हाम्रो पार्टीमा यसो हेर्नुहुन्छ भने एउटै चाहिँ लामो कोर्ससम्म त्यो प्यारलल त्यो चाहिँ चिरा पर्या जस्तो अवस्था छैन, गरी यताउता हुने त्यो क्रम छ। अब भोलि त्यहाँ पनि एउटै पार्टी भइसकेपछि त्यो चिरा पर्या जस्तो यो मान्छे ठ्याक्कै चाहिँ त्यो चिरामा बसिरहने, अर्को अर्को चिरामा बस्ने त्यसो हुँदैन।
जस्तो अलिकति तपाईँ यो अर्थमन्त्री पनि भइसक्नु भएको र अलिकति एमाले भित्र आर्थिक बिटलाई हेर्न सक्ने, चलाउन सक्ने खुबी भएको नेताको रूपमा यहाँको परिचय स्थापित छ। थोरै यो हामी अन्तिम सेसनतिर आइसकेका छौँ र यो अलिकति यो आर्थिक कुरालाई जोडौँ जस्तो लाग्यो। दुई पार्टी बिचको एकीकरण प्रक्रियामा उही कम्युनिस्ट शास्त्रहरूका जार्गनहरूले बढी महत्त्व पाउँछन् या त्योभन्दा बढी आर्थिक समृद्धि, विकास या यो समाजवाद उन्मुख अर्थतन्त्र भनिराख्नु भएको छ जुन यहाँहरूले, त्यो विषयहरू कति प्रभावकारी भएर आउलान् जस्तो लाग्छ यहाँलाई?
होइन, सबभन्दा पहिलो कुरा त यो आर्थिक मुद्दाले त प्राथमिकता पाइ नै सक्यो। पुराना ट्रेडिसनल परम्परागत कुराहरू कमसेकम लेख्न छोड्यौँ हामीले। लेख्न हामीले आर्थिक कुरा नै गरिरहेका छौँ। तपाईँले घोषणापत्र हेर्नुहोस्, यसपालिको दुई पार्टीको गठबन्धनको घोषणापत्र र यसपटकको साँच्चै भन्नुहुन्छ भने सबैजसो पार्टीले, हामी वाम गठबन्धनले मात्र होइन कि अरू पार्टीले पनि आर्थिक विकास र समृद्धिका कुरालाई नै यसपालिको फोकस मुद्दा बनाए। र यसलाई मैले कसरी हेरेको छु भने हाम्रो देशको राजनीतिकमा एउटा प्याराडाइम सिफ्ट भन्छ नि, त्यो चिजको अध्याय आरम्भ भयो आफ्टर यो संविधानपछि। अब बिस्तारै मुद्दा चाहिँ आर्थिक मुद्दाले नै अब भविष्यमा नेपालमा क्राइसिस आयो भने आर्थिक कारणले हुन्छ। आजसम्म राजनीतिक कारणले हुन्थ्यो, अब कुनै सङ्कट आयो भनेदेखि आर्थिक कारणले हुन्छ। किन भन्दा बढी मान्छेहरू अब सङ्गठित अर्थतन्त्रतर्फ प्रवेश गरे। हिजोको जस्तो असङ्गठित अर्थतन्त्र जो ग्रामीण क्षेत्रको कृषि अर्थतन्त्रबाट बिस्तारै चाहिँ अर्बन इकोनोमी र सङ्गठित अर्थतन्त्र औद्योगिक अथवा विभिन्न किसिमको चाहिँ सङ्गठित अर्थतन्त्रतर्फ प्रवेश गरेको अबको युग चाहिँ युग छ, अबको समय छ। त्यस हुनाले अब कुनै क्राइसिस आउँछ भने यसैले आउँछ र यो मुद्दा एड्रेस गर्न सकेनन् भने पार्टीहरू त्यसको आधारमा पार्टीहरू छनौट हुने, पार्टीलाई मान्छेले भोट हाल्ने वा नहाल्ने कुरा चाहिँ निर्धारित हुन्छ। त्यस हुनाले पनि त्यसतर्फ प्रवेश गरेको छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा के त्यत्तिकै म सहमति राख्छु भने कुराले म अब आर्थिक परिवर्तन समृद्धि विकासमा लाग्छु मात्रै भनेर पुग्दैन, त्यससँग सम्बन्धित उपयुक्त क्षमता भएका व्यक्तिहरूलाई क्षमता अनुसारको जिम्मेवारी, अर्थात् निर्वाचनमा आउँदाखेरिमा पनि निर्वाचनमा उम्मेदवारै खडा गर्दा पनि त्यो योग्यता भएको मान्छे आएन भने उसले त्यसलाई टिप्न सक्दैन, त्यसको गहिराई त्यसको मर्म बुझ्न सक्दैन र त्यस अनुसारको उसले चाहिँ के भने भाती पुर्याउन सक्दैन, होइन? त्यो समस्या चाहिँ केही समय केही दशक लाग्न सक्छ। किन भन्दा आखिर त नेता त यही सोसाइटीले छान्ने हो नि। यो सोसाइटीले छान्ने भनेको जुनसुकै पार्टीमा कुरा जतिसुकै कुरा गरे पनि मान्नुहोस् न, अहिले नेपालको हाम्रो देशको इकोनोमीलाई अगाडि बढाउनको लागि बाधक पक्षहरू के के हुन्, यसको अध्ययन को गहिराईमा नपुगेसम्म र त्यसको परिवर्तनको काम त्यही गहिराई र त्यही उचाइमाबाट सुरु नभएसम्म परिवर्तनले रफ्तार लिन्छ? लिँदैन। कुराले त लिँदैन। अक्सर धेरैजसो पार्टीहरूले के छ भने त्यो गहिराईमा पुगेको छैन समस्याहरू बुझ्ने कुरामा। जस्तो मान्नुहोस्, तुरुन्त तुरुन्तै सरकारले कुनै घोषणा गर्छ, कार्यान्वयन हुँदैन। किन हुँदैन? राजनीतिक तौरबाट सरकारले विभिन्न किसिमको कार्यान्वयन गर्छु भनेर लागू गर्छु भन्छ, तर कार्यान्वयन हाम्रो ब्युरोक्रेसी त्यसअनुसार क्रियाशील छैन वा हाम्रा सबै सरकारी निकायहरू दसतिर मुख फर्काएर बसेका छन्। एउटाले गरेको कामलाई अर्काले रोक्छ, अवरोध गर्छ। सबैको एउटै ओरिएन्टेसन भएर मिडिया त्यस्तै छ, ऊ अर्कोतिर फर्केर कुरा गर्छ, होइन? जम्मैको एक ध्याउन हुनुपर्छ कि पर्दैन? देश समृद्धिको लागि जाने हो भने ए ठिक छ, यहाँ अलिअलि कमजोरी गरेछन्, गल्ती गरेछन् भने नि केही बात छैन, उद्देश्य राम्रो रहेछ, यसलाई सहयोग गर्नुपर्छ भन्ने एउटा उचाइबाट त्यस विश्लेषण हुनुपर्छ कि पर्दैन? त्यस्तो छैन। हरेकले चाहिँ के छ भने परस्पर बाझिएका छन्, जुधेका छन्, मुख चाहिँ दसतिर फर्काएर बसेका छन्। ती सबैलाई एकातिर फर्काएर अब हाम्रो चाहिँ समृद्धिको बाटो यात्रा यो हो भन्ने ठाउँमा पुर्याउनको लागि अझै धेरै बहस, छलफल, प्रयास, त्यस सम्बन्धी ऐन कानुनको निर्माण लगायतका त्यसअनुसारको योग्य जनशक्तिको निर्माण, यो जम्मै कुरा जरुरत छ। कुराले मात्रै हुँदैन। मैले धेरै नै बुझेको छु भनेर भन्ने मान्छेहरूले पनि बुझाइको लेभल चाहिँ एकदम कम छ।
जस्तो एउटा छुटेको जस्तो यहाँहरूको पार्टीले 51 सालमा जुन एउटा वृद्ध भत्ताको कन्सेप्ट, कङ्ग्रेसले वृद्ध वृद्धहरूलाई चाहिँ कम्युनिस्टहरूले राम्रो सम्मान गर्दैनन् या चाहिँ मृत्युवरणको बाटो देखाउँछन् भनेर आरोप लगाइराख्दाखेरि यहाँहरूले वृद्ध भत्ताको एउटा कार्यक्रम ल्याउनु भयो। त्यस पछाडि यहाँहरूको बनेको सरकार अहिले स्थानीय तहसम्म पुग्दाखेरि पनि त्यही वृद्ध भत्ताकै कार्यक्रमको वरिपरि घुमिरहेको जस्तो आभास हुने गरी प्रोग्रामहरू बन्ने गरेका छन्। अहिले हुँदाहुँदा कङ्ग्रेसले पनि त्यही कुरालाई फलोअप गरिराखेको छ। नेपालको पपुलेसनको ग्राफलाई हेर्ने हो भने चाहिँ युवा पुस्ताहरूको पपुलेसनको प्रतिशत 18 देखि 40 वर्ष भनेर हामी जसलाई व्याख्या गर्छौँ त्यो चाहिँ करिब 43%, 1 करोड 6 लाख भन्छौँ हामी, त्यसको हाराहारीमा छन् र अधिकांश युवाहरू विदेशमा छन्। यहाँहरूले पञ्चायत विरुद्ध लडिराख्दाखेरि यहाँहरू पनि युवा पुस्ता हुनुहुन्थ्यो। मदन भण्डारी चाहिँ बित्दाखेरि उहाँ चाहिँ 40 वर्ष क्रस हुनुभएको थिएन, एउटा उचाइमा पुगेर। यहाँहरू पनि ठुलो सङ्घर्षमा होमिँदाखेरि युवा नै हुनुहुन्थ्यो। 62-63 को आन्दोलन र जनयुद्धमा पनि धेरैजसो युवा पुस्ताहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ। युवा पुस्ताका कार्यक्रमहरू चाहिँ त्यस पछाडिका कुनै पनि सरकारहरूले बनाउन नसकिरहेको अवस्था भएर नै सबै युवा पुस्ताहरू विदेश पलायन हुनुपर्ने खालको वातावरण सिर्जना भएको होला जस्तो लाग्दैन यहाँलाई?
तपाईँले राम्रो प्रश्न गर्नुभयो होइन, तपाईँले ठिक ठिक ठाउँमै समाउनु पनि भएको छ। मैले धेरै ठाउँमा भनेको छु। म तपाईँसँग एउटा कुरा मेरो अनुभव सेयर गर्न चाहन्छु। मेरो स्थायी कमिटीमा पनि मैले यो कुरा गरेको छु। जस्तो मानुस, मेरा हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो, सबैका छन्, बाबुआमा पनि हुनुहुन्थ्यो, अहिले आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, म छु, मेरा छोराहरू छन्। मैले हाम्रो हजुरबा हजुरआमाको कमाइमध्ये सबभन्दा धेरै कसलाई खर्च गर्नुभयो? आफ्नो बाबुआमालाई गर्नुभयो कि हाम्रा बुवा आमालाई अथवा छोराछोरीलाई गर्नुभयो भन्दा उहाँले सबभन्दा ठुलो कमाइ चाहिँ आफ्ना छोराछोरीलाई गर्नुभयो, बाबुआमालाई गर्नु भएन। बाबुआमालाई माया नभएर होइन, माया गर्नुहुन्थ्यो, सम्मान पनि गर्नुहुन्थ्यो, तर कसलाई गर्नुभयो? छोराछोरीलाई गर्नुभयो। किन भन्दा छोराछोरी भविष्य हुन्। हामीले कसलाई गरिरहेछौँ? हाम्रा बाबुआमालाई कि हामीले छोराछोरीलाई भन्दा हरेक व्यक्तिले आफ्नो कमाइको सबभन्दा ठुलो हिस्सा कसलाई खर्च गर्छ? छोराछोरीमा गर्छ। त्यो भनेको भविष्यतर्फको लगानी हो। र हामीले किन त्यसो गर्छौँ? बाबुआमाको माया नभएर हो? होइन। छोराछोरीले चाहिँ बुढेसकालमा चाहिँ खुट्टा मिच्दिन आउँछन् भनेर हो? त्यो पनि होइन। मिच्छन् कि मिच्दैनन् त्यो पनि थाहा छैन। तर हामीले भविष्यतर्फको लगानी गरेपछि मात्रै भविष्य उज्यालो हुन्छ भनेर हो। यस हिसाबले सबभन्दा ठुलो चाहिँ भविष्य कसले सिर्जना गर्न सक्छन् भन्दा बालक र युवाहरूकै भविष्य छ, त्यसमा लगानी गर्नुपर्छ। त्यो भनेको केमा गर्ने हो भन्दा सबभन्दा धेरै पैसा अब हामीले शिक्षामा, र जब शिक्षा गुणस्तरयुक्त शिक्षा हामी दिन सक्छौँ युवाहरूलाई, बच्चाहरूलाई, तब भविष्य चाहिँ उज्यालो हुन्छ र उनीहरूलाई उद्यमशीलतातिर लिएर जानको लागि त्यसले ठुलो बल प्रदान गर्छ र समानता पनि त्यसले सिर्जना गर्छ। मैले त समाजवाद ल्याउनको लागि पनि त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण देखाएको छु। किन भन्दा तपाईँले प्रत्येक व्यक्तिलाई चाहिँ सम्पत्ति बाँड्ने भनेर हामीले चाहिँ सम्पत्ति बाँड्ने अवधारणाबाट आयौँ। बुर्जुवाहरूले चाहिँ सम्पत्ति बाँड्ने कुरालाई नलेजसँग जोडेछन्। नलेज तपाईँ पुँजीवादी देशमा जानुभयो भने या त त्यहाँ छात्रवृत्ति प्रदान गरिन्छ या चाहिँ ऋण दिइन्छ बच्चाहरूलाई, र बाबुआमाले चाहिँ बाबुआमाको पछि लागेर उनीहरूले पढ्नु पर्दैन। कुनै पनि युरोप अमेरिका जानुहोस् या जापान जानुहोस्, कहीँ जानुहोस्, उनीहरूलाई त्यो सहुलियत भएले ऊ बाउको पछि आमाको पछि लाग्दैन। मलाई सरकार छ, सरकारले दिन्छ, या युनिभर्सिटी छ म त्यहाँ जान्छु, सरकारी नीति छ भन्छ। हाम्रो के भयो भने हाम्रोमा चाहिँ यहाँ चाहिँ बाबुआमाको फेर समातेर पढ्नुपर्ने भयो। यो चिज अन्त्य गर्ने जब अन्त्यको स्थिति सिर्जना गर्छौँ तब हरेक युवाहरू स्वतन्त्र रूपले सोच्न थाल्छन्, मैले नै पौरेख गर्ने हो, म चाहिँ मलाई सरकारले पढ्नलाई स्कलरसिप दिएको छ या मलाई ऋण दिएको छ, म पढ्छु, ऋण तिर्छु, म आफ्नो किसिमको चाहिँ उद्यममा जबमा कहाँ जाने हो त्यो काम गर्छु भन्ने चिजमा अबको फोकस, राष्ट्रिय फोकस त्यसमा हुनुपर्छ र त्यो गर्नुपर्छ। जहाँसम्म तपाईँले वृद्ध भत्ताको कुरा गर्नुभयो, वृद्धहरूलाई सम्मान गर्ने अहिले पनि त्यो पर्याप्त पैसा होइन। यद्यपि त्यसमा पनि अब नयाँ नीतिमा जानुपर्छ भन्नेमा छु म। त्यो के भने जति बढी उमेरका मान्छे हुन्छन् उनलाई बढी चाहिँ सहयोगको जरुरत पर्छ, त्यसलाई बढी दिने। जस्तो 80 वर्ष पुगेको मान्छेलाई हेर्ने मान्छे नै राख्नु पर्ला, उसले होइन उसँग केही पनि सामर्थ्य नहोला, फिजिकल सामर्थ्य, त्यस्तो बेलामा उसलाई बढी सहयोगको जरुरत पर्ला, उसलाई बढी पैसा दिनु पर्ला। काम गर्न सक्ने उमेरको मान्छेलाई अलिक कम दिए पनि पुग्ला, जो अलिकति आफै हिन्डुल गर्न सक्छन्, भात पकाउन सक्छन्। बुढाबुढी पनि सबै एकै प्रकारका त हुँदैन होइन, रोगी भएका होलान्, कसैलाई बढी गर्नु पर्ला। त्यस हिसाबले क्याटेगोराइज गरेर बढी आवश्यक हुनेलाई बढी दिने। अहिले हामीले लमसम ब्राकेटमा दिन्छौँ नि, त्यो चिजबाट बदलेर अब बिस्तारै हामीले व्यक्तिको अवस्थालाई पनि विश्लेषण गर्ने र त्यसलाई सीमा भनौँ न कोरेर त्यसलाई अलग अलग क्याटेगोरी श्रेणी बनाएर दिने तरिकामा चाहिँ जानुपर्छ। त्यसो भएपछि साँच्चै सङ्कटमा परेका मान्छे अर्को गरिबलाई बढी दिनु पर्ला, ग्रामीण भेगका गरिबी जो चाहिँ मान्छे बाँच्नै सकिरहेको छैनन् तिनलाई बढी दिनु पर्ला। त्यस प्रकृतिको चाहिँ के भने तरिकाबाट हामीले यो सोसल सेक्युरिटीको कुरालाई सम्बोधन गर्नुपर्छ। एक, नौजवान र युवाहरूलाई, बच्चाहरूलाई शिक्षा र अन्य तरिकाद्वारा उनीहरूलाई इन्भेस्ट गर्ने र ठुलो हिस्सा किनभने त्यसमा लगानी गर्नुपर्छ। अहिले पनि हामीले सबभन्दा धेरै लगानी त शिक्षामै गरिरहेछौँ। जस्तो भन्नुहोस्, अहिले 32-33 अरब रुपियाँ हामीले वृद्ध भत्तालाई छुट्याएका थियौँ, तर करिब 2 खरब रुपियाँ त हामीले शिक्षामा छुट्याएका छौँ। अहिले पनि हाम्रो लगानी छ, त्यद्यपि त्यो लगानी बढी चाहिँ के भने उपलब्धिमूलक भएन कि, शिक्षा चाहिँ अलिकति सृजनशील शिक्षा दिइरहेको छैनौँ कि, खालि घोकाउने शिक्षा मात्रै दिइरहेछौँ कि, र हाम्रो चाहिँ शिक्षा कम्पिटेन्ट भएन कि, प्रतिस्पर्धी भएन कि भन्नेतर्फ हाम्रो जुन चिन्ता छ त्यसलाई हामी परिवर्तन गर्छौँ। र परिवर्तन गरेर हामी अहिले पनि के देख्छु म भने प्राविधिक शिक्षा पढ्ने मान्छे रोजगारी पनि बढी पाएको छ, अलिक कम्पिटेन्ट पनि देखिएका छन्। त्यसो हो भने हामीले साधारणतर्फको खर्च घटाएर प्राविधिकतर्फको खर्च बढाएर शिक्षामा बढी मान्छेलाई प्राविधिक शिक्षातर्फ लिएर जाने, जस्तो एउटा ब्यालेन्स क्रिएट गर्ने, 50-50% चाहिँ शिक्षामा दुवैतर्फ साधारण र प्राविधिक बनाउने 20 वर्ष 25 वर्षको टार्गेटमा हो भने हाम्रो मुलुकलाई हामी नयाँ कायापलट गर्न सक्छौँ। त्यो बाटोबाट जानुपर्छ।
यहाँको अमूल्य समय र यहाँका सान्दर्भिक विचारहरूप्रति कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद।